स्वागत छ फेरि पनि यहाँहरूलाई। आज यस भिडियो मार्फत साङ्गे छेपक मे अर्थात् अमितायु बुद्धको मन्त्रको अर्थको बारेमा जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। साङ्गे छेपक मे अर्थात् अमितायु बुद्धको मन्त्र गेपा थाङ दुपा अर्थात् बृहत र संक्षिप्त गरी दुई प्रकारको रहेको छ। पहिलो दुपा अर्थात् संक्षिप्त मन्त्र ओम आमा रानी जीवन्तीय स्वाहा अर्थात् ओम भन्नाले ङाकी गोटेन अर्थात् मन्त्रहरूको सुरुवाती अधिष्ठान मन्त्र रहेको छ भन्ने उल्लेख गरिएको छ भने अन्य व्याख्यामा ओम मन्त्र आ ओ म तीनवटा शब्द मिलेर बनेको कारणले गर्दाखेरि बुद्ध बोधिसत्वहरूको शुद्ध तन मन वचनको मन्त्र रहेको छ। त्यसै कारणले यो मन्त्र उच्चारण गरेर हामीले ध्यान गरिएमा हाम्रो अशुद्ध तन मन वचन पनि शुद्धमा परिवर्तन गराउन सकिन्छ भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी आमा रानी भन्नाले मिछिवर अर्थात् अमर, कहिले पनि नमरिने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ भने जीवन्तीय भन्नाले छोवर अर्थात् जीवित, नमरिएको भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। अन्तिमको स्वाहा भन्नाले जिन्दगी लोपसिक अर्थात् अधिष्ठान प्रदान गराइदिनुहोस्, आशीर्वाद प्रदान गराइदिनुहोस् भन्ने अर्थ लाग्दछ। संक्षिप्तमा अमर जीवनको आशीर्वाद र अधिष्ठान म वा हामीलाई अमितायु बुद्ध हजुरले प्रदान गरिदिनुहोस् भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी साङ्गे छेपक मे अर्थात् अमितायु बुद्धको गेपा अर्थात् बृहत मन्त्र चाहिँ यस प्रकार रहेको छ र यसको अर्थ पनि यसरी उल्लेख गरिएको छ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित ते जोर जय तथागताय अरहते सम्यक सम्बुद्धाय तद्यथा। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भ रूप चित्ते ओम सर्व संस्कार परिशुद्ध धर्म ते गगना समुद्गते स्वभाव विशुद्धे महानाय परिवारे स्वाहा। अर्थात् ओम भन्नाले ङाकी गोडेन अर्थात् मन्त्रहरूको सुरुवाती अधिष्ठान मन्त्र भनेर उल्लेख गरिएको छ। नमो भन्नाले छ्याक्छालो अर्थात् नमस्कार भनिएको हो। भगवते भन्नाले चोमदेन देला अर्थात् भगवानलाई, अपरिमित भन्नाले पगमेत अर्थात् अपारमित, आयु ज्ञान भन्नाले छेदङ हेसे अर्थात् आयु र ज्ञान, सु भन्नाले सिन्तु अर्थात् एकदमै, विनिश्चित भन्नाले नम्बर ङेपर धुन्मी सावा अर्थात् निसन्देह, ते जोर जय भन्नाले सिजित की ग्याल्पो अर्थात् तेजस्वीको राजा, तथागताय भन्नाले थेसी सेक्पा अर्थात् तथागत, अरहते भन्नाले डाचम्पा अर्थात् अरहत, सम्यक भन्नाले याङ थाक्पा अर्थात् सम्यक कुनै पनि प्रकारको दोष नभएको। त्यस्तै गरी सम भन्नाले खावादङ जोक्पा ङिले जोक्पा अर्थात् सम भन्नाले भरिएको र सम्पूर्ण भन्ने दुईवटा अर्थ लाग्दछ। त्यसमध्येमा सम्पूर्ण भन्नेलाई बुझिन्छ। बुद्धाय भन्नाले साङ्गेला अर्थात् बुद्धलाई, तदायथा भन्नाले तिताते अर्थात् यस्तै, ओम पुण्य पुण्य भन्नाले सोनामला सोनामला अर्थात् पुण्यलाई पुण्यलाई, महापुण्य भन्नाले छेन्पै सोनामला अर्थात् महापुण्यलाई, अपारिमित पुण्य भन्नाले पक्तु मेपी सोनामला अर्थात् अपार पुण्यलाई, फेरि पनि अपारिमित पुण्य भन्नाले पक्तु मेपी सोनामला अर्थात् अपार पुण्यलाई, ज्ञान सम्भ रोप चिते भन्नाले हेसेगी चोक नेवर साकपर अर्थात् ज्ञान सम्भार सञ्चय गरेकोलाई बुझिन्छ। ओम सर्व भन्नाले थाम्चेत अर्थात् सबै। त्यस्तै गरी संस्कार भन्नाले दुजे अर्थात् संस्कृत, संस्कृत भन्नाले गुगेनले केबा अर्थात् कार्य कारणबाट उत्पत्ति भएको वस्तुलाई बुझ्दछ। परि भन्नाले योङसु अर्थात् सम्पूर्ण, शुद्ध भन्नाले थकपर अर्थात् शुद्ध, धर्मते भन्नाले छ्योनितला अर्थात् धर्मता, गगन भन्नाले नम्खा अर्थात् आकाश, समुत भन्नाले याङ थकपर तेङ धु अर्थात् शुद्धता माथि, गते भन्नाले सोङवा थाङ फक्पा ङिले फक्पर अर्थात् गते भन्नाले जानु र विशिष्ट उत्तम मध्ये उत्तमलाई बुझिन्छ भनेर उल्लेख गरिएको छ। स्वभाव भन्नाले रङसिन अर्थात् स्वभावलाई बुझिन्छ भनिएको छ। विशुद्धे भन्नाले नम्बर थक्प अर्थात् विशुद्ध भन्ने अर्थ लाग्छ भनिएको छ। महा भन्नाले छेन्पो अर्थात् महा वा ठुलोलाई बुझिन्छ। नाया भन्नाले छुल अर्थात् विधिलाई बुझ्दछ। परिवारे भन्नाले योङसु कोरवाला अर्थात् सम्पूर्ण आवृत्ति भन्ने अर्थ लाग्छ भनिएको छ। अन्तिममा स्वाहा, स्वाहा भन्नाले छेफेलविसी छुकसिक अर्थात् आयु वृद्धि गराउने, आयु बढाउने आधार रोपिदिनुहोस्, आयु वृद्धि गराउने चिन्लाभ अर्थात् अधिष्ठान र आशीर्वाद। साङ्गे छेपाक मे अर्थात् अमितायु बुद्ध हजुरले हामीलाई मलाई प्रदान गरिदिनुहोस् भनेर चाहिँ पुकारेको अर्थ लाग्दछ भनिएको छ यो अन्तिमको मन्त्रले। हस् त यस भिडियो मार्फत विशेष गरेर साङ्गे छेपाक मे अर्थात् अमितायु बुद्धको मन्त्र घेप थाङ धुप अर्थात् संक्षिप्त रूपमा र बृहत रूपमा कुन मन्त्र उच्चारण गर्नुपर्दछ, कसरी गर्नुपर्दछ र ती मन्त्रहरूको अर्थ के कस्तो शास्त्रमा बताएको छ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरे। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धेले।